नमस्कार दर्शक महानुभावहरू, स्वागत छ। दर्पण टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई म मंगल विश्वकर्माको नमस्कार छ। आज हामीसँग त्यस्ता कलाकार हुनुहुन्छ जो शब्द सिर्जना पनि गर्न सक्नुहुन्छ र जन्मथलो प्युठान र कर्मथलो काठमाडौँ गराउनुभएका लोक तथा दोहोरी गायक बसन्त सङ्गम कालाथोकीसँग हामी आज कुराकानी गर्दैछौँ। ढिला नगरिकन हामी आजको यस विषयवस्तु र बसन्त सङ्गम कालाथोकीलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ बसन्तजी।
हजुर, धेरै धेरै धन्यवाद। यति बेला दर्पण टिभी हेर्नुभएका सबै मित्रहरूलाई म बसन्त सङ्गम कालाथोकीको तर्फबाट हार्दिक नमस्कार।
आज तपाईँ बुटोल आउनुभएको छ होइन, काठमाडौँ कर्मथलो तपाईँको।
हजुर,
आज एउटा विशेष भेट्ने अवसर पनि मिल्यो। यो अवसर तपाईँ काठमाडौँ आज नगइकन पनि हामीलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुरहरूले पनि माया गरेर मलाई बोलाइदिनु भयो, यसको लागि आभारी छु हजुरहरूप्रति।
बसन्तजी, म छोटो रूपमा तपाईँको नामले, एकदम लामो छ तपाईँको नाम, मलाई पनि उच्चारण गर्न अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। बसन्तजी, आजकल कता व्यस्त हुनुहुन्छ तपाईँ?
अब आजकल चाहिँ गीत सङ्गीततिरै हो है, अब क्षेत्र गीत सङ्गीत भएको कारणले गर्दाखेरि यहीँमै व्यस्त छु, धेरै समय चाहिँ यसमा छ, साइडमा अरू बिजनेस पनि गरिरहेको छु।
बुटोलमा आज भेट्ने अवसर मिल्यो, बुटोल के गर्न आउनुभएको?
म चाहिँ मेरो त्यस्तै आफ्नै काम थियो है, घराइसी काम, त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ आउनुपर्ने काम परेको थियो। अनि त्यही भएर चाहिँ आज भेटघाट भयो, हजुरसँग भेट्न पाइयो, एउटा मौकाले अवसरले भेट हुने त हो।
साङ्गीतिक क्षेत्रमा चाहिँ लागेको कति भयो तपाईँको?
म लागेको चाहिँ यो मङ्सिरबाट ठ्याक्कै 3 वर्ष पुग्यो अहिले।
3 वर्ष।
हजुर,
कस्तो अनुभव रह्यो?
अनुभव त अब दुःख सुख भइहाल्छ। सुरुमा चाहिँ अब अत्यन्त दुःख हुने है, नचिनेको मान्छेहरू, काठमाडौँ जाने नयाँ मान्छे, अब काठमाडौँ जाँदाखेरि अब देखिने जति सबै ठुला मान्छे जस्तो लाग्ने है, किनकि थाहा थिएन नि त त्यति बेला। तर अहिले चाहिँ बुझ्दै गइयो, भोग्दै गइयो, तर सजिलो लाग्छ अहिले चाहिँ, त्यति गाह्रो चाहिँ छैन।
विभिन्न गीतहरूमा शब्द सिर्जना पनि गर्नुभएको छ।
मेरो शब्द सङ्गीत स्वरहरू धेरै चाहिँ मैले गाएका गीतहरू छन्, तर शब्द सङ्गीत पनि गरेको छु।
कतिवटा गीतमा शब्द सङ्गीत गर्नुभएको लगभग?
मैले ठ्याक्कै खै कति त गर्नुपर्छ त्यो त, कति गरेँ भनेर त्यतिको याद गरिँदैन है। अब मैले शब्द सङ्गीत मात्रै 10-12 वटा चाहिँ गरेँ है, शब्द सङ्गीत त्यति चाहिँ गरेँ मैले त्यतिमा।
लगभग तपाईँले चाहिँ अनुमान लगाउँदा गीत सङ्गीत क्षेत्रमा 3 वर्षको अनुभव सायद राम्रै रह्यो होइन? यो गीत सङ्गीत क्षेत्रमा आउनको तपाईँलाई चाहिँ प्रेरणा दिने मुख्य मान्छेको हो?
मलाई चाहिँ अब दाई हुनुहुन्थ्यो एउटा है, अङ्कलको छोरा हुनुहुन्थ्यो। हामी सानैबाट दुई भाइले चाहिँ हामी गीत गाउने होइन, हामी अब कति दुई भाइ यसो बाहिरतिर गएर, घरदेखि बाहिर गएर चाहिँ हामी गीत गाउने अनि मोबाइलमा रेकर्ड गर्ने, सुन्ने कसले राम्रो गाउँछ भनेर हामी त्यो गर्थ्यौँ होइन। अनि अब त्यही त हो नि, घराइसी कामहरूले गर्दाखेरि, बाध्यताले गर्दाखेरि दाइ चाहिँ विदेश जानुभयो। अनि उहाँले चाहिँ आफ्नो रहर पुरा गर्न सक्नु भएन, त्यही भएर उहाँले चाहिँ भाइ मैले मेरो इच्छाहरू पुरा गर्न नसके पनि तेरो इच्छाहरू चाहिँ म पुरा गरिदिन्छु भनेर दाइले चाहिँ मलाई सहयोग गर्नुभयो। दाइको कारणले यहाँ छु अहिले।
आफ्नै दाइ या
मेरो अङ्कलको छोरा, आफ्नै नै भनौँ।
आफ्नै दाइ, ल अङ्कलको छोरा आफ्नै।
हजुर,
अहिले विदेश हुनुहुन्छ, कुन देश हुनुहुन्छ?
दाइ चाहिँ अहिले नेपाल आइसक्नुभयो, त्यति बेला मलेसिया हुनुहुन्थ्यो होइन, अहिले दाइ घरमै हुनुहुन्छ, घोराइतिर हुनुहुन्छ अहिले।
तपाईँको पहिलो शब्द सिर्जना गर्नुभएको कुन गीत हो?
मेरो चाहिँ पहिलो आँखाको नानी भन्ने थियो, जसले राखी आँखाको नानी बनाएर भन्ने।
थोरै सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हस्। बस्छु भन्थे आँखाको नानी भई, स्वार्थ पुरा गरेर पराई भई, जसलाई राखे आँखाको नानी बनाएर, तिमी बिना मर्छु भन्दै, जे जे भन्छौ गर्छु भन्दै, गएकी छे आज मलाई जिउँदै खरानी बनाएर। हस्, thank you.
मान्छे पनि हिरो, चट्ट चस्मा लाउनु भएको छ, स्वर पनि एकदम राम्रो। यति
त्यो चाहिँ अब मान्छेको हेर्ने नजर हो है, अब आफ्नो राम्रो नजरले हेऱ्यो भने जो पनि राम्रो लाग्छ होइन।
बसन्तजी, साङ्गीतिक क्षेत्र 3 वर्षे कार्यकाल, 3 वर्षे भनौँ कार्यकालै भनौँ, यसमा तपाईँको आफ्नै कार्य यसमा मात्र व्यस्त हुनुहुन्छ तपाईँ या अन्य क्षेत्रमा पनि तपाईँ लाग्नु भएको छ?
म चाहिँ अन्य क्षेत्रमा लाग्यो, अहिले चाहिँ म क्याफे पनि चलाइराखेको छु होइन। पहिले चाहिँ धेरै वर्ष एमए बिताइयो होइन, बिचमा अब एउटा नभए अर्को हुन्छ नि, एउटा बाटो त रोज्नु पऱ्यो होइन, दुईवटा भयो भने चाहिँ एउटा नभएपछि अर्को त हुन्छ भनेर अर्को व्यवसाय पनि गरिराखेको छु अहिले।
व्यवसाय अहिले क्याफे कहाँ छ?
काठमाडौँमै छ,
काठमाडौँ कुन ठाउँ?
काठमाडौँ डल्लु स्वयम्भूदेखि नजिक पर्छ।
व्यवसाय तपाईँ कस्तो छ अहिले?
ठिकै छ। पहिले सुरु गर्ने बेला त अब सामान्यबाट गरियो होइन, किनकि नसिकेको मान्छे अब एउटा क्षेत्रमा काम गरिरहेको झ्याप्पै अर्को गर्नु त गाह्रो हुन्छ होइन, किनकि त्यसको बारेमा आफूले नलेज पनि हुँदैन। त्यो भएर अहिले त्यसलाई अब सुरु गर्देखि राम्रो गर्दै बढाउँदै गइरहेको छु। ठिकै छ अहिले।
क्याफे व्यवसाय सञ्चालन गरेको कति भयो तपाईँको?
धेरै भएको छैन मेरो, त्यस्तै 6-7 महिना भयो होला अहिले।
6-7 महिना। राम्रै व्यवसाय भइरहेको छ भनौँ होइन?
ठिकै छ, सन्तोषजनक जे होस्।
अलिकति तपाईँको दोस्रो गीततर्फ हामी लागौँ न। दोस्रो गीत तपाईँको के गर्नुभएको थियो, कुन गीत?
मेरो दोस्रो गीत चाहिँ प्युठान बजार भन्ने थियो दोस्रो गीत।
हजुर, थोरै सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
प्युठानको बारेमा थियो यो गीत है। मैले प्युठानका धेरै ठाउँहरूले समेटेर बनाएको गीत पनि हो यो। तिमीले मलाई आफ्नै ठान, स्वर्ग जस्तो छ हाम्रो प्युठान, प्युठान बजार, प्युठान बजार भेट भएको बेलामा जुध्यो नजर। Thank you.
तपाईँ धेरै गीत सङ्गीत गरिसक्नु भएको छ, बढी रुचि तपाईँको कस्तो गीत सङ्गीतमा छ?
मेरो चाहिँ रुचि म लोकदोहोरी गीतहरू, अब सेन्टी गीतहरू है, स्लो टाइपका गीतहरू धेरै मेरो रुचि सुरुदेखि यस्तै नै गाइयो होइन।
कस्तो?
यहीमै रुचि मेरो। प्रायः गरेर मेरो गीतहरू चाहिँ विदेशी गीतहरू हुन्छन् होइन, विदेश बस्ने साथीहरूले कति साउदी अरबको ठाउँहरू समेटेको, दुःखहरू समेटेको धेरै गीत चाहिँ विदेशकै छन् मेरो होइन। तर मलाई यस्तै नै गाउन मनपर्छ।
तपाईँ हेर्दा चटक्क हुनुहुन्छ, मोडल पनि गर्नुहुन्छ पक्कै पनि।
धेरैले गर्ने भन्नुभएको छ होइन, धेरैले अनुरोध पनि गर्नुभएको छ। पहिला म सानो सानो रोलमा चाहिँ खेलेँ सुरुवाती खण्डमा होइन। सुरुवातमा त अब क्यामेराको अगाडि देखिँदा पनि खुसी लाग्ने आफूलाई, किनकि नयाँ मान्छे होइन, जे गर्दा पनि खुसी लाग्ने। तर अहिले चाहिँ धेरैले भन्दाखेरि पनि म अझै ज्यान अझ दुब्लो छ नि त, मोटाउनु धेरै बाँकी छ, अलिकति ज्यान लाग्यो भने चाहिँ एक दुईवटा पनि गर्छु मैले।
गीत सङ्गीत गरिरहँदा यो अवस्थामा आइरहँदा तपाईँ चाहिँ धेरै गीत गरिरहँदाखेरि तपाईँको गीत कुन गीत चाहिँ एकदम चर्चा कमाउन सफल भयो जस्तो तपाईँलाई लाग्छ
मेरो चाहिँ
बजारमा?
मसान घाट भन्ने पनि राम्रै गयो, रोको छ देश भन्ने दसैँ गीत चाहिँ अरूभन्दा राम्रो गयो मेरो। अनि छोरी जन्म हेरो नि छोरा जन्म हेरो, यो पनि राम्रै भएको थियो। अहिले पन्छी बाजा गीत भर्खर बजारमा लिएको, भर्खर भन्नाले 9 महिना जति भयो, त्यो पनि राम्रो छ, राम्रै गइरहेको छ। जे होस् प्रतिक्रियाहरू राम्रो पाइरहेको छु।
सबैभन्दा चर्चा कमाउन नम्बर 1 मा आउन सफल कुन गीत थियो?
मलाई चिन्न त अब सबैले छोरी जन्म हेरो नि भनेर चिन्नुहुन्छ होइन। त्यो मेरो अब तेस्रो गीत पनि थियो। तर रोको छ देश चाहिँ अरूभन्दा अलिकति राम्रो भयो, रोको छ देश अनि मसान घाट भन्ने चाहिँ।
तपाईँलाई चर्चा कमाउन सफल बजारमा त्यो गीत हामीलाई चाहिँ यसो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
दसैँ गीत थियो यो, आजभन्दा ठ्याक्कै अब अहिलेको दसैँभन्दा 2 वर्ष पुरानो गीत हो। मैले बुटोलमा पनि त्यसको केही भागहरू बुटोलमा सुटिङ गरेको थिएँ, बुटोल कपिलवस्तु मिलाएर मैले सुटिङ गरेको। त्यसमा आवाज पनि मेरो र कविता खनाल हामी बुढाबुढी नै हो, सबैले चिन्नुहुन्छ होइन, दुवैजनाको आवाज छ।
हजुर हजुर।
म त्यो गीत गाउन चाहन्छु। देशकै सिन्दुर पहिरे मैले देशकै वर्दी लाए, जुन बेला नि सेवा गर्छु भनी शपथ खाए, रोको छ देश छाडी आऊ क्यारी, नरोई चाडबाड माना है पियारी। यो गीत चाहिँ हामीले खासमा बाढी पीडित भूकम्प होइन, त्यति बेला बाढीले पनि धेरै क्षति पुऱ्याएको थियो, बाढी भूकम्पले हामीले त्यही समेटेका छौँ यो गीतको शब्दहरूमा।
बाल्यकाललाई सम्झनु पर्दा तपाईँ कसरी सम्झनुहुन्छ?
बाल्यकालले सम्झिँदाखेरि त अब बाल्यकाल भनेको एकदम रमाइलो उमेर हो होइन, किनकि अब सानोमा आफ्ना इच्छाहरू चाहनाहरू बाबा मम्मीले पुरा गरिदिनुहुन्थ्यो है, जे चाहियो पुरा गर्नुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ आफूले कमाउने भयो, केही गर्ने भयो पनि आफ्ना रुचिहरू चाहनाहरू पुरा गर्न सकिँदैन होइन। तर बाल्यकाललाई चाहिँ रमाइलो दिन म त्यसरी सम्झिन्छु बाल्यकाल।
कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
म खासै मान्छेहरूसँग नबोल्ने होइन, सबैले मलाई राम्रो मान्नुहुन्थ्यो कि धेरै पनि नबोल्ने, नचाहिने नगर्ने, झगडाहरूमा पनि खासै लागेन म त्यसरी होइन।
बाल्यकालमा तपाईँले गीत गाउनुहुन्थ्यो गाउनुहुन्थेन?
मैले सानोमा चाहिँ त्यो धेरै गाएन है, अलिकति ठुलो भए पनि त्यो हल्का हल्का हाम्रो त्यो पत्रिकाहरू थियो कि बाल क्लबको पत्रिका थियो, त्यहाँबाट थोरै थोरै गाउन सुरु गरेँ।
प्युठानमा स्कुल पढ्दाको ती पलहरू सम्झिनु पर्दा तपाईँ गीत साङ्गीतिक क्षेत्रमा चाहिँ त्यति बेला गीत गाउनुभयो कि भएन स्कुलमा?
स्कुलमा गाएँ मैले।
हजुर
स्कुलमा हाम्रो अब शुक्रबारे कार्यक्रमहरू हुन्थ्यो के अरे स्कुलमा है, धेरै गाएँ।
हजुर।
8 क्लासमा पढ्दासम्म चाहिँ गाएँ मैले, गाउँकै स्कुलमा।
सम्झनुहुन्छ कुनै गीत?
मैले सुरुमा चाहिँ रुवाए साराले भन्ने गीत गाएको थिएँ है, आदरणीय दाइ रामजी खाँडको आवाजमा रहेको एक गीत चाहिँ म त्यति बेला गाएको थिएँ।
थोरै गाइदिनुहोस् न बाल्यकालमा गाएको गीत।
शब्द पार्यो मलाई दैवले मारमा भाग्य लेख्नै बिर्सेर निधारमा रुवाए साराले, रुवाए साराले, रुवाए पनि के गर्न सक्छु र कर्मै हाराले। Thank you.
एकदमै मार्मिक गीत छ यो। त्यति बेला चाहिँ शब्द बुझेर गाउनुभयो या नबुझेर तपाईँ
त्यति बेला गीत धेरै सुनिन्थ्यो कि रे, शब्द बुझाएको थियो र त्यति बेला मलाई गाउने बेला चाहिँ आफूले लाग्थ्यो कि रातो भएको जस्तो है, डरले। कहिले पनि गीत नगाएको मान्छे धेरै मान्छेहरू अब को अगाडि गाउनु चाहिँ एकदम अप्ठ्यारो हुने, सायद कामै पनि होला त्यति बेला आफूलाई नै एकदम डर लागे जस्तो भइरहेको थियो कि त्यति बेला।
काम्नु भयो किन तपाईँ?
सुरुमा चाहिँ अब त्यही त गाह्रो हुने, बिस्तारै बानी पर्दै गयो है। सुरुमा चाहिँ धेरै मान्छेको ठाउँमा गाउनु पनि नसकिने, एक्लै गाउने है। कहिले अब गाउँघरमा त हो नि घाँस काट्ने बेला पनि गाइन्थ्यो, गोठालो जाँदा पनि गाइन्थ्यो।
यहाँसम्म आइपुग्दा तपाईँले चाहिँ अब चाहिँ गीत सङ्गीत गर्ने अझै सोचमा हुनुहुन्छ होइन?
गीत सङ्गीत अब लागिहाल्यो, अब नसा नसा रगत रगतमा गीत सङ्गीत भइसक्यो होइन, अब बिचमा छोडेर जान पनि सकिँदैन, त्यही भएर निरन्तर चाहिँ दिइरहेको छु मैले।
अहिले तत्कालमा आउनेवाला गीतहरू कुनै छ?
मेरो तत्कालमा आउने गीत चाहिँ विषय खुवाएर भन्ने छ, अब 2-3 दिनभित्रमा आउँछ।
आउँछ, युट्युब च्यानलमा आउँछ। कुन मिडियाबाट आउँदैछ?
त्यो चाहिँ कविता म्युजिक प्रणालीबाट आउँछ, मेरो आफ्नै युट्युब च्यानलबाट आउँछ सायद है, तर अझै त्यो फाइनल चाहिँ भइसकेको छैन के।
थोरै सुनाइदिनुहोस् हाम्रो दर्शक महानुभावहरूलाई,
तिमी बिना बाँच्दिन थाहा छ तिमीसँगै रमाउने चाह छ, ए नजाऊ मलाई रुवाएर, तिमी बिना एकै पल बाँच्दिन सक्छौ भने बरु मार विषय खुवाएर।
के सन्देश दिन्छ गीतले?
अब यो गीत त अब केटा बिना अब केटी बिना एकअर्का बिना बाँच्न नसक्ने होइन, अब तिमी बिना म बाँच्न सक्दिनँ, बरु मलाई विषय खुवाएर जाऊ, मलाई मारेर जाऊ भन्ने।
माया प्रेमका कुराहरू जोडिएका छन् होइन?
एकदम एकदमै।
अहिलेसम्म आइपुग्दा तपाईँले कति गीत सङ्गीत गर्नुभयो?
मैले स्वर त मैले 50-60 दिइसकेँ होइन, तर सबै गीतहरू बजार आउन बाँकी छन्। कुनै रेडी भएर पनि भिडियोको कामले गर्दाखेरि पनि बजार आउन बाँकी छन्। अडियोहरू मैले खासै पठाउन्न होइन, पहिले चाहिँ सुरुवाती खण्डमा दुईवटा मैले अडियो पठाएँ, अहिले चाहिँ भिडियो नभए गीतहरू पठाउन्न। कुनै मित्रहरूले अडियो गर्नुहुन्छ अनि भिडियो गर्न चाहिँ कुनै अब आर्थिक समस्याले गर्दाखेरि त्यो ढिलो भएको छ। गीतहरू बिस्तारै सबै बजारमा लिन्छु।
तपाईँले चाहिँ तपाईँको अनुभव अनुसार गीत सङ्गीतमा के साँच्चै भविष्य छ त?
गीत सङ्गीतमा भविष्य चाहिँ गाह्रो छ, अन्यलमा छ, हुन पनि सक्छ नहुन पनि सक्छ।
हजुर
अब हुँदै नहुने पनि होइन, किनकि हामीले अब पढ्ने क्रममा अब सानो क्लासमा पढ्दैमा हामीले जब त कहिले पनि पाउँदैनौँ, हामीले मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ अनि बल्ल सफलता हुने हो होइन। त्यही भएर अब भन्न सकिन्न, पछिको कुरा हो होइन, आफूले मेहनत गर्दै गयो भने हुन पनि सक्छ होइन, हार खानु चाहिँ भएन।
बसन्तजी, अब भने कार्यक्रमको लगभग लगभग अन्ततर्फ आइसकेका छौँ। अब तपाईँका छुटेका कुराहरू केही छन् भने हाम्रो दर्शकहरूलाई बताउन केही छुटेका कुराहरू छन् भने बताइदिनु होला।
सोध्नुपर्ने कुराहरू त तपाईँले सबै सोधिसक्नु भएको छ, त्यस्तो कुनै छुटेको छ भन्ने त मलाई लाग्दैन। तर अहिलेसम्म मेरो बजारमा आएका गीतहरूले जसरी माया गरिदिनु भएको छ, आगामी दिनमा बजारमा आउने गीतहरूलाई पनि माया गरिदिनु होला। राम्रो मात्रै नभनेर नराम्रो पनि प्रतिक्रिया दिनु होला। यदि नराम्रो प्रतिक्रिया दिनुभयो भने मैले आगामी दिनमा अन्य गीतहरू गर्दाखेरि त्यसलाई सुधारेर राम्रो बनाएर जानेछु, त्यही भन्न चाहन्छु। माया गरिदिनुहोस्, सुनिदिनुहोस्, हेरिदिनुहोस्।
हाम्रो टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँको टिमप्रति धेरै आभारी छु, यहाँ बोलाइदिनु भयो होइन, माया गरिदिनु भयो। आज मेरो मनमा लागेका गीत सङ्गीत सम्बन्धी मेरो सङ्घर्षका कुराहरू, मनमा लागेका कुराहरू, मैले गाएका गीतहरू त्यो दर्शक माझ पुर्याउने त्यो सहयोग गर्नुभयो, यसको लागि आभारी छु।
हुन्छ त, आफ्नो व्यस्त समय बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आज हाम्रो माझमा हुनुहुन्थ्यो शब्द सिर्जना पनि गर्न सक्ने र लोक तथा दोहोरी गायक बसन्त सङ्गम कालाथोकीसँग हामी कुराकानी गऱ्यौँ। विशेष साङ्गीतिक क्षेत्रको उहाँको यात्राको विषयमा रहेर साङ्गीतिक भविष्यको बारेमा रहेर कुराकानी गऱ्यौँ। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यस भिडियो मार्फत तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मङ्गल विश्वकर्मा पनि बिदा हुन चाहन्छु र अन्तिममा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बेल आइकनलाई पनि दबाउनुहोला। हस्त नमस्ते।